उनको वीरता हो त्यो। मारेर सडकमा फालिदिन्छन् हामीलाई यिनीहरूले। मन्जुको चाकमा केराको कोसो कोच्ने भन्ने के भनाइ हो भनेको नि मैले। उनीहरूले के भने भने डाक्टर साहब हजुर अहिलेसम्म सुरक्षित हुनुहुन्छ, मदन भण्डारीको जस्तो अवस्था होला है। सुरेन्द्र केसीलाई काठमाडौँबाट लखेट्नुपर्छ भन्दैन भोलि। जसले यो सोचलाई अगाडि बढाउँछ त्यही सुरेन्द्र केसी हुन्छ। म त मृत सुरेन्द्र केसी हुँ, त्यो जिउँदो सुरेन्द्र केसी हो। के भाइ अन्तर्वार्ता यात्रुले नै यस्तो कुरा मैसँग गर्ने?
भनेर भने
बालेन शाहलाई चिन्दिनँ भन्ने को? मेरो चेतमाथि चाहिँ निषेध गर्नेहरू को हुन् तिनीहरू? क्रसर उद्योगहरू बन्द गरौँ भन्नु त हामी अहिले के हुन्छ? मारेर सडकमा फालिदिन्छन् हामीलाई यिनीहरूले। ल भनिहरू त त्यो कुरा के हुन्छ? त्यो मन्त्री पार्टीले बनाउने कि उनले बनाउने? भारी बोकेर हिँड्नुहोस्, कुनै पनि उपाय छैन। पार्टी हो कि त्यो प्रचण्ड हो? त्यसो भने रामकुमारीले त वडा अध्यक्ष बनाइदिनु पर्ने होइन? अब अहिले पान्तले घर बनाएर त रामकुमारी नै त्यहाँ बसिरहेको छिन्। त्यो कहाँबाट आयो? त्यो एउटा विद्यार्थीले त्यो गर्न सकिन्छ? 4 भन्दा 5 पञ्चमन्त्रीको काठमाडौँमा घर छ भने त्यो कुन घर हो मलाई देखाइदिनु। अहिले त्यो तहमा पुगेको कुन चाहिँ नेताको घर छैन, यसको छैन भन्नु, त्यसलाई म मेरो घर दिन्छु। प्रधान न्यायाधीश त त्यो हालत छ बिचरा, धज्जी उडाएको होइन यिनीहरूले यो कुरा। चोलेन्द्र शमशेरको म्याद अझै पनि सकिँदैन, 5 दिन भए पनि उनी चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा फर्किन्छन्। सायद यिनीहरूको ढाडमा हान्छन् कि अझै पनि यिनले यो खतरा अझै पनि टरेको छैन। अझ योभन्दा नि सुरेन्द्र केसीले बढी बोल्नुपर्छ भन्ने माग गरेको भने सुरेन्द्र केसीलाई मार्नुपर्छ भनेको अर्थ लाग्छ। ए सुरेन्द्र केसी एक खड हेम थापालाई राम्रो भनेको थियो 50,000 आइहाल्यो भनिदिन्छ। अब जहाँ यस्ता मान्छे छन् अनि मैले अझै मिहिनेत गर्नु पर्दैन, मैले अझै बाँच्नु पर्दैन, मैले अझै बोल्नु पर्दैन। बिल आयो 1 करोड रुपियाँको, वर्तमानमा रक्सी खाने हो, फोहोर किन नफ्याँको त मैले भन्न पाएँ नि त। अहिले म मेरै घरभित्र फोहोरको डङ्गुरले म त्यहीँ थिचिसकेँ, बाहिर निकाल्ने अवस्था छैन।
त्यो पानीले बगाएर घर घरमा हालिदिँदैछ अहिले,
अनि पुरै गरिसकेर अस्ति म यति पानी भएर चाहिँ म फोहोरसहित म घर पुगेँ। त्यो अवस्था त्यहाँ छ। अनि मैले यो भन्न पाउने कि नपाउने? यो त भन्न पाउनु पऱ्यो नि मैले। र मेरो स्वास्थ्यको ग्यारेन्टी नगरपालिकाले गर्नुपर्छ। रामकुमारी जस्तो स्कुलिङबाट डेभलप भएको मान्छेलाई पार्टी विभाजनले त रात दिन पोल्दो हो नि त। अब मन्त्री गएपछि त निन्दा छोड्यो होला, बतबती पोल्दो हो, छटपटाट हुँदो हो, सिरक फालेर बाहिर निस्किनु पऱ्यो नि त। त्यो चाहिँ आउन बाँकी छ। हेरौँ न कहाँसम्म यिनीहरू केसम्म। चित्रबहादुरले त लाठो नै लगाएका छन् त, कसरी घाटा छन् माधव कुमार नेपाल? यी ठुला जति जम्मैलाई सिध्याउनुपर्छ भन्ने खालको एउटा नारा आयो। सिद्धान्त त मैले लेख्दा त्यो गलत छैन। महिलामाथि जतासुकै शब्द प्रहार गर्ने त्यो हो हाम्रो चाहना, त्यो हो हाम्रो माग। यहाँ मुख साङ्छ, मा पसेछ कि भनेर मुख सुङ्छ। अनि त्यसो भने यहाँ सोल्टी होटल कसरी चलाएछ त? को आउँछ त माधव कुमार नेपालको ठाउँमा? म त आउँदिनँ होला। जुन मान्छे आउँछ होला त्यो माधव कुमार नेपाल हुँदा नि खराब भयो भने के गर्ने? श्रीलङ्कामा यही कुरा देखियो नि त। ती मन्जु भण्डारी भन्नेको तल अपानद्वारबाट कुनै एउटा चाहिँ खाद्य पदार्थको नाम लिएर त्यो ठोस दिनुपर्छ भनिरहेछन्। त्यो भन्न पाइन्छ? त्यो अशिष्टता भएन? त्यो मादक पदार्थ सेवन गरेर उनी मञ्चमा प्रस्तुत भइरहेछन्, त्यो मिल्छ कि मिल्दैन? मेरो त आलोचनात्मक चेतो, आलोचनात्मक सोच हो, त्यो त म भन्छु नि। बालेन शाहलाई 1 वर्ष काम गर्न दिनुपर्छ, तर फोहोर त उठेको छैन, यो त सत्य हो।
पानी परिरहेछ
सारा यहाँ त तुरन्त हैजा भयो भने यसको जिम्मेवारी को हुन्छ? पेट्रोलियमलाई अहिले हामी पाइपमा ल्याउँ भन्नु त काठमाडौँमा मोटर सिन्डिकेटरहरूले त्यो ल्याउनु दिँदैन। विद्या भण्डारी राष्ट्रपति ठिक छैनन् भन्ने त मै हुँ नि, भन्ने नै मै हुँ, अहिले पनि भन्दैछु। करोडौँको कुरा थियो यसमा। जस्तो अहिले नै पनि पम्फा भूषालहरू त्यहाँ छन्, के कारणले? उनीहरू पार्टी फुटाउने मान्छेहरू हुन् नि उनीहरू त। अहिले ताप्लेजुङमा कोही छैन नि त। अम्बिका साहुको घर कुन हो? पद्मसुन्दर लाहोतीले हिजो अस्ति बनाएको घर हो त्यो। अझ भ्रष्टाचारमा परे त्यस बापत पनि हुने भनेपछि त जहाँ उफ्री केटा भनेको रहेछ भन्ने कुरा त प्रश्न भइहाल्यो। मुख छोड्दा थप्पड हान्दा तलबाट केरा घोच्दा मात्रै हिंसा हुन्छ भन्ने कुरा होइन नि त।
होइन।
त्यसैले मैले भने भाइ यसरी नबोल्न।
आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
माधव नेपालको पार्टी विभाजनतिर जान लागेको हो डाक्टर साहब? रामकुमारी झाँक्री र माधव नेपालको त बोलचालै बन्द भयो भन्ने सुनिन्छ बजारमा,
अब अखबारको कुरा पत्याउन गाह्रो हुन्छ।
भेटघाटै छैन भनेर उनीहरूले भनेकी छन्।
अब भेटघाट नहुन पनि सक्ने भयो, किन उनी बढी निराश छिन्, अपराध गरेका छन्। रामकुमारी जस्तो स्कुलिङबाट डेभलप भएको मान्छेलाई पार्टी विभाजनले त रात दिन पोल्दो हो नि त। त्यही मन्त्रीको न्यानोले उनी निधाएकी थिइन् होला। अब मन्त्री गएपछि त निन्दा छोड्यो होला, फर्केर हेरिन् होला बिचरा त्यस्तो गौरवशाली पार्टीलाई त्यो हालतमा पुर्याइदिए उनीहरूले नै हो। बतबती पोल्दो हो, छटपटाट हुँदो हो। त्यसपछि हामीले उनीहरूले ओढिरहेको सिरक तलबाट चाहिँ खुट्टामाथि हात देखेको होला, त्यहाँभित्र के के छ भन्ने कुरा त सबै लुगा सिरक फालेर बाहिर निस्किनु पऱ्यो नि त। त्यो चाहिँ आउन बाँकी छ। हेरौँ न कहाँसम्म यिनीहरू केसम्म।
जस्तो पार्टी जसरी गठबन्धनबाट मलाई घाटा भयो भन्ने माधव नेपालको पार्टीको निष्कर्ष थियो, बाहिर सुनियो, तर घाटा भयो भन्ने निष्कर्ष निकाल्दै फेरि गठबन्धनमै छन् माधव नेपाल।
के भन्नुहुन्छ डाक्टर साहब?
उनलाई त घाटा मात्रै भयो, चित्रबहादुरले त लाठो नै लगाएका छन् त गठबन्धन चाहिन्छ भन्छन्।
चुनावी गठबन्धन हाम्रो छँदैछ, सत्ता गठबन्धनमा हामी नभए पनि चुनावी गठबन्धन हाम्रो यो गठबन्धनसँग छँदैछ भन्दैछन् चित्रबहादुर।
होइन, लाठो नै लगायो नि। मलाई चाहिँ दैलेखको उनीहरूको पार्टीको पराजित उम्मेदवारको प्रतिनिधिले नै फोन गर्यो, दैलेखमा चाहिँ जित्ने राष्ट्रिय जनमोर्चाले त्यहाँ गठबन्धनको उम्मेदवारसँग लडेको छ, राष्ट्रिय जनमोर्चाको मेयर पदको उम्मेदवार र हारेको छ। त गठबन्धन महान छ भन्छन् भने जहाँ यस्ता खालका नेता हुन्छन् त्यहाँ के अरे घाटा भयो नाफा भयो, के कसरी घाटा हुन्छ? त्यो मैले देख्दाखेरि त अपेक्षाकृत नाफामा छन् माधव कुमार नेपाल, उनको प्रतिष्ठा छ, पार्टी फुटाएर पनि त्यत्रो प्रतिष्ठा छ। त्यसपछि केही राजदूतहरू भएका छन्, मन्त्रीहरू भएका छन्, अनि गैर सांसदलाई मन्त्री बनाउन सफल भएका छन्, काठमाडौँ धनकुटा हेटौँडाको मेयर जितेका छन्, पोखराको मेयर जितेका छन्। अब हामीहरू नै जे यस्तै हो भने ठुला नेता हुन्, उनले हाउसमा पुग्नुपर्छ कि भन्ने हामी नै अलिकति सफ्ट भएर गइरहेछौँ। कसरी घाटा हुन्छन् माधव कुमार नेपाल? नाफामै देख्छु म त। यहाँ अहिले के भयो भने यी ठुला जति जम्मैलाई सिद्ध्याउनुपर्छ भन्ने खालको एउटा नारा आयो। सिद्धान्त त मैले लेख्दा त्यो गलत छैन, तर त्यहाँ को आउँछ भन्ने कुरा प्रश्न नभइकन अनि कसरी ठुला जति आउट भन्न सकिन्छ? सकिँदैन नि। त्यसको सापेक्षतामा हाउसमा माधव कुमार नेपाल पुगुन् भन्ने त मलाई नै लागिरहेको छ भित्रबाट। अनि यो घाटा हो उनलाई, नाफैमा त छ नि त माधव कुमार नेपाल त। जबकि पार्टी फुटाए बापत त उनले दण्डित हुनुपर्ने, उनी पूर्णत माटियामेट हुनुपर्ने, यो गल्ती गरेका छ नि त उनले।
डाक्टर साहब, यो यी बुढो पुस्तालाई एक खालको किनारा लगाउनु पर्छ भन्ने आवाजलाई घनीभूत ढङ्गले उठाउनु भएको पनि तपाईँले हो, तपाईँले आफ्नो अभिव्यक्तिमा राख्नुभयो। अहिले फेरि माधव नेपाल जतिका मान्छेहरू चाहिँ संसदमा पुग्नुपर्छ भन्ने ठाउँमा फेरि तपाईँ नै आइपुग्नुभयो, अहिले विरोधाभास भएन कुरा?
होइन, मैले त्यस्तो कहिले पनि भनेको छैन।
के हो त तपाईँले भनेको के हो
मैले नेतृत्व प्रतिस्थापन भनेको, नेतृत्व प्रतिस्थापन भनेको उमेरको कुरा होइन, पुस्तान्तरणको कुरा होइन, सोचान्तर। के भाइ अन्तर्वार्ता यात्रुले नै यस्तो कुरा मैसँग गर्ने?
भनेर भने आम दर्शकलाई यस्तो बुझाइ हुन्छ कि भनेर मैले प्रश्न पार्न खोजेको हो, यो मैले बुझेर भएन डाक्टर साहब।
मैले कहिले पुस्तान्तरणको कुरा गरेको छैन, मैले सोचान्तरणको एकदम सुविचारित मैले त्यो विचार दिएको छु। प्रश्न पुस्तान्तरणको होइन, प्रश्न सोचान्तरणको हो। सोचान्तरणले मात्रै यो उमेरको प्रश्न हो कि पिँढीको प्रश्न हो भन्ने कुरा हेर्न सक्छ। जस्तो रविन्द्र मिश्रले किताब लेखे नि, देश ठुलो विचार सानो। देशलाई हाँक्ने पनि विचारै हो नि त, सबैभन्दा ठुलो विचार हो। तपाईँको सही विचार वा गलत विचार हुनाले बाँकी कुराको निर्क्योल गर्छ। तपाईँको विचार सही छ भने, तपाईँले गाँजा खानुभयो भने, मादक पदार्थ खानुभयो भने, त्यसलाई औषधिको हिसाबले खानुभयो भने केही पनि फरक पर्दैन। तर जड्याको हिसाबले खानुभयो भने त बर्बाद भयो नि।
एडिक्टको रूपमा, नसाको रूपमा लिन थाल्यो भने त मान्छे सिद्धियो।
अनि अहिले चाहिँ यो गाँजाको बारेमा यही भन्दैछन्, हामी कहाँ गाँजा प्रतिबन्धित छ, तर पाश्चात्य मुलुकमा सबैभन्दा महत्त्वपूर्ण औषधिहरूको स्रोत चाहिँ गाँजा हो भन्ने छ। अनि हामीले गाँजा छुनै हुँदैन, गजडी भइन्छ यहाँ गाँजा खायो भने। हामीले चाहिँ रक्सी खाएर इत्यादि गऱ्यौँ भनेदेखि जड्या भइन्छ। उनीहरूले विदेशमा चाहिँ लन्चमा गयो भनेदेखि विथ अर विथआउट भन्छ, भन्दैखेरि विथ अर विथआउट, विथ भनेको with drinks or without drinks भनेको, सफ्ट अर हार्ड भन्छ। सफ्ट भन्यो भने एउटा कोक दिन्छ, हार्ड भन्यो भने एक प्याक हुस्की दिन्छ। अनि सबैभन्दा सभ्य मान्छे भनेका छन् त उनीहरूलाई। अनि उनीहरू चाहिँ लन्चमा डिनरमा हुस्की खान्छन्, इज्जतिलो रवाफिलो खाना भयो। अनि हामीले चाहिँ पूजामा पनि चाहिँ रक्सी प्रयोग गऱ्यौँ भने यहाँ मुख साङ्छ, मा पसेछ कि भनेर मुख सुँघ्छ। अनि त्यसो भने यहाँ सोल्टी होटल कसरी चलाएछ त? सबभन्दा ठुलो मलाई लाग्छ बजार त रक्सीकै होला काठमाडौँमा पनि। एउटा व्रतबन्धको मलाई एउटा खबर आयो, एउटा मान्छेले एउटा आफ्नो छोराको व्रतबन्ध गर्यो ऱ्याडिसन होटलमा, बिल आयो 1 करोड रुपियाँको। व्रतबन्धमा रक्सी खाने हो? उपाध्याय बाहुनकामा जानुहोस् तपाईँ अहिले, त्यहाँ अनिवार्य रक्सी सर्भ हुन्छ। यो संस्कृति अनुकूल हो कि प्रतिकूल हो? राजाले बरु 50 जना भन्दा 51 जना जन्ती लान नपाइने, विवाह पार्टीमा सामेल गर्न नपाइने भन्ने स्ट्रिक्टली पुलिसै बस्थ्यो गेटमा। अब अहिले हामी प्रजातन्त्र भनेका छौँ, खुला एउटा मार्केट इकोनोमी छ, हुनेले खर्च गर्ने सक्नेले खर्च गर्ने भन्ने एउटा सन्देश छ। फलस्वरूप हामीले हाम्रा छोराछोरीको बिहा बटुलो व्रतबन्ध उपनयन गर्न नसक्ने हो कि भन्ने ठाउँमा चिज आइपुग्यो। त्यस कारणले कुनै पनि वस्तु कस्तो भन्दा पनि त्यो वस्तुलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र मैले भनेको कुरा चाहिँ के भने नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो, तर सही नेतृत्वको प्रतिस्थापनले मात्रै त्यसलाई लक्ष्यमा पुर्याउँछ, होइन भने गलत मान्छे त्यहाँ आइपुग्छ। त्यसकारण मैले भने अहिले नै माधव कुमार नेपालहरू लखेट्ने बेला भएको होइन कि? को आउँछ त माधव कुमार नेपालको ठाउँमा? म त आउँदिनँ होला, जुन मान्छे आउँछ होला त्यो माधव कुमार नेपाल हुँदा नि खराब भयो भने के गर्ने? श्रीलङ्कामा यही कुरा देखियो नि त, राजा पाछेको परिवार माटिया मेट भयो, तर त्यहाँ रणसिंहेको परिवार आइपुग्छ। अब एक सिट मात्रै हो मैले बुझ्छु, अनि
अनि खतरा त यो देखियो डाक्टर साहब, राजनीतिकप्रतिको नेतृत्वप्रतिको निराशा र अविश्वासले बुढो पुस्ता भन्ने अहिले जुन खालको नारा उठाइएको छ, यो स्वतन्त्र र नयाँ आउने विकल्प दिन्छौँ भन्नेहरू नै बुढो फ्याँक्नुपर्छ भन्नेमा बढी आवाज दिइराखेको पनि देखिन्छ। अब यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा चाहिँ नकारात्मक परिणाम नै दिने हो कि भन्ने सङ्केतहरू चाहिँ पैदा भएको छ। जस्तो काठमाडौँकै हिसाबले हेर्ने हो भने पनि अहिले मान्छेहरू त्यसो भन्न थालेका छन्, विकल्प भनेर मेयर ल्याएको झन् डामाडोल भयो हाम्रो त भनेर टटड मटड गर्ने मान्छेहरू बाटामा भेटिन थालेका छन् अहिले। भनेपछि अब यो विकल्प को नै हत्या हुने कुरा त भइराखेको होइन भन्ने खालको प्रश्न खडा भएको हो अहिले।
त्यही नै हो। किनभने अब मैले नै के भनेको छु भने बालेन शाहको विषयमा एक वर्ष हामी नबोल्नु साथ दिउँ, किनभने सार्वभौम जनताले बालेन शाहलाई त्यहाँ पुर्याएको हो नि त। यही कुरा गर्ने हो भने पुर्याउनुभन्दा अगाडि गरिने कुरा हो यो, जस्तो मैले नै गरेको थिएँ। बालेन शाहको बारेमा मलाई मान्छेले सोधे, बालेन शाह कोन मलाई आइडिया छैन भन्दा सोसियल मिडियामा कस्तो प्रतिक्रिया आयो भने यो बालेन शाहलाई चिन्दिनँ भन्ने को, जस्तो अहिले धरानमा आइराखेको छ। ती मन्जु भण्डारी भन्नेको तल अपानद्वारबाट कुनै एउटा चाहिँ खाद्य पदार्थको नाम लिएर त्यो ठोस दिनुपर्छ भनिरहेछन्, त्यो भन्न पाइन्छ? त्यो अशिष्टता भएन त्यो? मन्जु भण्डारी दण्डनीय होलिन्, त्यसमा मलाई केही पनि भन्नु छैन, तर अनि
तर त्यो हदसम्मको अभिव्यक्ति दिनु भनेको त अमानवीय कुरा भयो, त्यो
त्यसले के हुन्छ त भोलि त्यहाँनिर? भोलि अहिले मान्छेले कतिले चाहिँ त्यो सामाजिक विद्वेषको चाहिँ शैली चाहिँ अपनाइसके, यस्तो त्यस्तो भन्न थालिसके। अनि त्यो भन्यो भने त्यो भनाइले दिन्छ त, हामीले ल्यायौँ त मन्जुको ठाउँमा हर्क साम्पाङ त ल्यायौँ त के पायौँ त हामीले? सामाजिक विद्वेष, सामाजिक द्वन्द्व, महिला हिंसा, महिलामाथि जतासुकै शब्द प्रहार गर्ने, त्यो हो हाम्रो चाहना, त्यो हो हाम्रो माग। हामी हर्क साम्पाङको मात्रै कुरा गरौँ न, डाइन देवीको कुरा नगरौँ। हर्क साम्पाङलाई कसरी सार्थक बनाउने हामीले यो मात्रै कुरा गर्ने हो। अहिले उनीसँग राजनीतिक रूपले प्रतिस्पर्धा गर्न आएको जुन पक्ष छ त्यो पक्षको त उसको त राजनीतिक प्रतिरोध हो नि, त्यो गर्छ त राजनीतिक प्रतिरोध त उसले गर्छ। यहीँ पनि फोहोर उठाउन दिँदैनन् मान्छेले, त्यो दलहरूले नै गरेको कुरा हो नि, त दिँदैनन्।
दलहरूले गरेको हो।
अब त्यसलाई यस भनेको त हो नि, भनेको त हो नि त्यो।
हाम्रा पार्टीमा आऊ अनि सहज हुन्छ भनेर बालेनलाई भनिराखेका छन्, भनिरहेछन्, सुनिन्छ बजारमा,
हामी त्यसै कारण म जस्तो सचेत मान्छेले चाहिँ के भनिरहेको छु भने बालेन शाहलाई एक वर्ष काम गर्न दिनुपर्छ, तर फोहोर त उठेको छैन, यो त सत्य हो।
पानी परिरहेछ,
सारा यहाँ त तुरन्त हैजा भयो भने यसको जिम्मेवारी को हुन्छ? सडक व्यवसायीहरू लखेटे, बालेन शाहहरू लखेटे, मादक पदार्थ सेवन गरेर उनी मञ्चमा प्रस्तुत भइरहेछन्, त्यो मिल्छ कि मिल्दैन? मेरो त आलोचनात्मक चेतो, आलोचनात्मक सोच हो, त्यो त म भन्छु नि। त त्यही भन्न नदिने हो भने मलाई सुरेन्द्र केसीलाई काठमाडौँबाट लखेट्नुपर्छ भन्दैन भोलि। मेरो त चेतै आलोचनात्मक छ, म अहिलेको होस् तैलेको होस् म आलोचनात्मक दृष्टिकोणले चिजलाई बुझ्छु, पस्किन्छु। त्यो मेरो चेतको कुरा, मेरो चेतमाथि चाहिँ निषेध गर्नेहरू को हुन् तिनीहरू? उनीहरूलाई पनि म इज्जत गर्छु, मलाई पनि उनीहरूले इज्जत गर्नुपर्छ। म बालेन शाह भन्दा पनि सार्वभौम जनताका प्रतिनिधिको रूपमा बालेन शाहलाई हेर्छु, बुझ्छु र एक वर्षको लागि मेरो त भनिरहेको छु मैले फुल सपोर्ट छ, तर फोहोर किन नफ्याँकेको त मैले भन्न पाएँ नि त। अहिले म मेरै घरभित्र फोहोरको डङ्गुरले म त्यहीँ थिचिसकेँ, बाहिर निकाल्ने अवस्था छैन।
त्यो पानीले बगाएर घर घरमा हालिदिँदैछ अहिले।
पुरै गरिसकेर अस्ति म यति पानी भएर चाहिँ म फोहोरसहित म घर पुगेँ, त्यो अवस्था त्यहाँ छ। अनि मैले यो भन्न पाउने कि नपाउने? यो त भन्न पाउनु पऱ्यो नि मैले। र मेरो स्वास्थ्यको ग्यारेन्टी नगरपालिकाले गर्नुपर्छ। अहिले जस्तो हेर्नु त ल, पानीको आतङ्क काठमाडौँ उपत्यकामा, यो पानी व्यवसायीहरूको आतङ्क हरेक टोलमा जाउँ, अहिले गाडीको अवरोधक नै पानीको ट्याङ्कर भइरहेछ। त्यो पानीको जुन सिलिन्डर बेच्नेहरू के भन्छ त्यसलाई, त्यो पानीको जारको किनभने मेलम्चीलाई अवरोध हाल्नेहरू उनीहरू हुन् भन्ने छ।
4 अरबको पानी व्यापार हुन्छ भन्ने छ काठमाडौँमा। जस्तो हामी पेट्रोलियमलाई अहिले हामी पाइपमा ल्याउँ भनौँ त काठमाडौँमा मोटर सिन्डिकेटरहरूले त्यो ल्याउनु दिँदैन। सयौँ मोटरहरू त्यो यस्तै खालका मानिसहरूको कमान्डमा हुन्छ त्यो मोटर। क्रसर उद्योगहरू बन्द गरौँ भन्नु त हामी अहिले के हुन्छ, मारेर सडकमा फालिदिन्छन् हामीलाई यिनीहरूले। ल भनिहरू त त्यो कुरा के हुन्छ। तर यो त पर्यावरणसँग जोडियो।
धरानमा हर्क साम्पाङको व्यथा त्यही हो भन्ने छ। उनी रुख रोपौँ, बाटोघाटो प्राकृतिक स्रोत सम्पदा रक्षा गरौँ भन्ने कुराले, खोला नाला ठेक्का लाउनु हुँदैन भन्ने कुराले बढी प्रहार भयो भन्ने पनि अहिले आलोचना उठिरहेको छ।
त्यही भनौँ न, किन चाहिँ मञ्जु भण्डारीको अपानद्वारमा चाहिँ केरा कोच्ने भन्ने त भनेको नि, त्यसले कस्तो सन्देश जान्छ त? त्यही भनौँ न, हो त्यसमा मेरो भिन्न मत हो, ठ्याक्कै त्यही भनौँ न।
त्यस्तो अमानवीय कुरा त गर्न मिलेन नि त, तर गरिराखेका छन्।
अनि अनि अनि
यो अराजकताको सङ्केत हो डाक्टर साहब।
अब होइन, त्यतिले मात्रै मानेन उनीहरूले, त्यसमा सामाजिक विद्वेषको कुरा पनि झिके। मैले यो चाहिँ बाध्य भएर भन्ने, मैले सोसियल मिडियामा पढेको हुनाले मैले यति कुरा भनेको। पहिलो प्रकरण मैले त्यो भन्न चाहिनँ, अशिष्ट छ भनेर। दोस्रो प्रकरणमा मैले बाध्य भएर भन्नु पर्यो, अशिष्ट भए पनि त्यो शब्दावली त्यहाँ मञ्जु भण्डारीको शैली र पर्सनालिटी त मलाई नै मन पर्दैन, मैले योभन्दा पहिला भनिसकेको छु। किन उनको चाहिँ अभिव्यक्तिको तरिका ठिक छैन, त्यो मैले सुनिसकेको छु उनको। हो, यति मात्रै भनौँ। र यसरी मैले भने भन्दैमा मञ्जुलाई विरोध गर्ने परबाट भन्यो भने त्यो कुरा म सुन्नको लागि तयार छु। मैले अघि भने आलोचनात्मक सोच हो नि, त्यति हुँदा हुँदै पनि मञ्जुको चाकमा केराको कोसो कोच्ने भन्ने के भनाइ हो भनेको नि मैले। किनभने उनीहरूले यो राष्ट्रपतिलाई पनि जनकपुरमा यही भने, यो चाहिँ
विधवा आइमाईले जनकपुर आउने यस्तो खालको अभिव्यक्ति, एउटा पानीले पखाले एउटा महिलामाथि त्यस्तो खालको, महिला राष्ट्रपतिमाथि त्यस्तो अपमान गरे त्यहाँ।
उनीहरू पानीले त्यो पखाले नि त। अनि हो, विद्या भण्डारी राष्ट्रपति ठिक छैनन् भन्ने त मै हुँ नि, भन्ने नै मै हुँ, अहिले पनि भन्दैछु। तर राष्ट्रपति भइसकिन उनको सम्मान गर्नु पर्दैन, एकल महिलालाई त्यो गर्न पाइन्छ त? अब यहाँ दोहोरो आलोचनात्मक चेत भनेकै यही हो। दोहोरो कुरा चाहिँ यहाँ एकातिर उपयुक्त राष्ट्रपति चाहिन्छ भन्ने कुरामा मेरो माग अहिले पनि जारी छ, अर्कातिर एकल महिला संवैधानिक निकायमा पुगिसकेको सम्मानित पदलाई पनि हामीले त्यत्तिकै चाहिँ इज्जत गर्नुपर्छ। दुवै कुराहरू आलोचनात्मक सोच र चेत भनेको चाहिँ यो हो। हामी यहाँसँग मात्रै सम्बन्धित छौँ, योभन्दा बढीसँग हामीलाई केही पनि लिनु
डाक्टर साहब, यो खालको एउटा अराजकताको बाटोतर्फ पनि समाज गइराखेको देखिन्छ। अमानवीय ढङ्गका यस्ता स्वरहरू पनि बाहिर सुन्ने गरिन्छ। यस्ता हरकत भएको पनि छ विगतमा। विगतका राजनीतिक द्वन्द्व र सङ्घर्षलाई हेर्ने हो भने योभन्दा जटिल किसिमका अमानवीय घटनाहरू पनि हाम्रा आँखा अगाडि छन्। गौरको त्यस्तै छ, बाँदरमुडेको त्यस्तै छ, अन्य थुप्रै घटनाहरू चाहिँ त्यस्तै छन्, अति निरूपण भएका छैनन्। अब यो समाजलाई अराजकतातर्फ डोर्याउने कुरामा काहीँ न काहीँ फेरि राजनीतिक जिम्मेवार छ। तर यसलाई हल गर्ने सवालमा नेतृत्वको विकल्प दलहरूभित्रैबाट एउटा सोचान्तरण सहितको एउटा बौद्धिक र सक्षम नेतृत्व दलभित्रबाट खोजिनुपर्छ भन्ने कुरालाई पनि रामकुमारी झाँक्री, प्रेम आलेहरूले त चुनौती दिएनन्। दोस्रो पुस्ता कसलाई भन्ने भन्ने प्रश्न आयो। डाक्टर साहब, के भन्नुहुन्छ?
होइन। दोस्रो
सोचान्तरण नि, पुस्तान्तरण सँगसँगै सोचान्तरण पनि बढ्नुपर्ने हो। शिक्षाका अवसरहरू र अहिलेका सामग्रीहरूले पनि मान्छेलाई चाहिँ थप राजनीति गर्न प्रेरित भएका मान्छेहरूलाई थप सचेत बन्नुपर्ने हो। तर पहिलो पुस्ताभन्दा गैर जिम्मेवार, बुढो पुस्ताभन्दा गैर जिम्मेवार प्रवृत्तिहरू त रामकुमारी, प्रेम आलेहरू लगायतका मन्त्रीहरूमा देखियो नि त। अब यसले कस्तो सन्देश दिएको छ त? दलभित्र अर्को खोज्ने कुरा कति सहज हो, यो कस्तो पात्र खोज्ने हो भन्ने पनि चुनौती छ नागरिकका लागि।
होइन, त्यसैले भनेकै त्यही हो कि यो पुस्तान्तरणको प्रश्न होइन, सोचान्तरणको प्रश्न हो भनेकै त्यही हो क्या।
के भन्नुहुन्छ? हो, तर एउटा पात्र त चाहियो डाक्टर साहब।
होइन,
अब सोच सही सोच र दृष्टिकोण दिन सक्ने युवा हुन् कि प्रेम आले, रामकुमारी झाँक्रीहरू भन्ने खालको अपेक्षा एक खालको पङ्क्तिमा फेरि पलाउन सक्छ। फेरि त्यो चाहिँ अब आउने निर्वाचनबाट छानिएको मान्छे पनि फेरि त्यो प्रवृत्तिको निरन्तरताको एउटा साधक भइदियो भने त समस्या भयो नि भन्ने प्रश्न।
त्यसैले नत्र भने त हामी आँखा चिम्लेर बुढा नेताहरूलाई हराउँ, ठुला पार्टीहरूलाई हराउँ, स्वतन्त्रलाई जिताउँ यस्तो भनिहाल्थ्यौँ नि त। हामी किन ततर्किएका छौँ, किन हामी बच्न खोजिरहेका छौँ त? आजको प्रश्न त परिवर्तन हो।
कसरी छान्ने डाक्टर साहब? पार्टीभित्रको अर्को राम्रो र सक्षम व्यक्तित्व हो भनेर कसरी छान्ने जनताले भोटमा?
चुनावमा जाँदा यो चाहिँ सक्षम हो जिताउने, यो चाहिँ पार्टीभित्रको असक्षम हो अर्को पार्टीको सक्षमलाई जिताउने भन्ने खालको विवेक नागरिकले कुन मापदण्डका आधारमा छनौट गर्ने
होइन, मैले यहीँ भनिसकेँ नि त, जस्तो यिनीहरूले चाहिँ गगन थापालाई पनि सिद्ध्याउनु पर्छ भने मैले होइन है भने एउटा छनौट यहीँ गरे भइहाल्यो।
भने?
ओलीलाई हराएर भीमरावलाई अगाडि ल्याएको भए हुन्थ्यो नि त, किन ल्याएनौ भनेर मैले आलोचना गरेँ, अर्का भीमरावल भए। अब यस्तै किसिम लेखनाथ नेउपानेले भनिरहेछन् माओवादीमा, मैले पार्टीको उम्मेदवारको टिकट त होइन बसमा चढ्ने टिकट चाहिँ पाउँछु होला भने लेखनाथ नेउपानेलाई अगाडि बढाइदिउँ न हामी। खोजेर हिँड्यो भने मान्छे त्यहाँ छैनन् भन्ने कुरा होइन नि त, त्यहाँ मान्छे छन्, तर खोज्न सक्नुपर्छ हामीले।
होइन होइन
कसरी चाहिँ हाँसले पानीबाट दुध छुट्याउँछ त? उसँग त्यो खुबी छ नि त, हामीले पनि त्यो खुबीलाई प्रयोग गरौँ न त। जस्तो अहिले मैले के सुने भने किन माधव कुमार नेपालले चाहिँ अरू जम्मैलाई बिदा दिए, भवानी खापुङलाई प्रमोसन गरे त? त्यही सिद्धान्तले काम गरेछ त्यहाँ। अरू जम्मै आउट भए, किन भवानी खापुङ आउट भयो, किन प्रमोसनसहित उनी पुनर्नियुक्त भए त? ठ्याक्कै यही कुरा भएको छ त्यहाँ। माधव नेपाल आफ्नै हिसाबले आर्थिक मामलामा लालची भन्ने कुरा देखिएको छ, तर यो मामलामा उनले त्यो विधि प्रयोग गरेका छन् र चारटा मन्त्रीमध्ये उपयुक्त मन्त्रीको रूपमा भवानी खापुङलाई उनले प्रमोसनसहित त्यहाँ राखेका छन्। करोडौँको कुरा थियो यसमा। अब जहाँसम्म रामकुमारी र प्रेम आलेहरूको कुरा छ, रामकुमारी र प्रेम आलेहरूलाई चाहिँ अप्राकृतिक तरिकाले पदोन्नति दिएको छ नि त यिनीहरूले,
होइन, मन्त्री हुनकै लागि पार्टी विभाजनको पक्षमा उभिएका रहेछन् रामकुमारीहरू भन्ने कुरा त मन्त्री सिद्धिएपछि उनका भूमिकाले पनि सिद्ध गरेको छ। तर यो खालको अवसरवादी जुन प्रवृत्ति युवा पङ्क्तिमा पनि देखियो, यो साह्रै दुःख लाग्दो कुरा हो नि डाक्टर साहब। यसलाई कसरी पर्गेल्ने, नागरिकले कसरी हेर्ने भन्ने कुरामा मैले डाक्टर साहबलाई सोधेको
होइन? यसलाई त मैले उनीहरूमाथि मैले दोषारोपण गरेको छैन। को कहाँ रहनुपर्ने भन्ने चाहिँ ख्याल त्यो त नेतृत्वले हो नि गर्ने त।
कुराको ख्याल नगर्ने नेतृत्व,
को कहाँ हुनु, जस्तो प्रचण्डले नै अहिले भन्छन् नि मैले यसलाई पनि मन्त्री बनाएँ, यसलाई पनि अल्ती बनाएँ, अब को हुन् उनी? उनको वीरता हो त्यो? त्यो मन्त्री पार्टीले बनाउने कि उनले बनाउने?
त्यो त प्रचण्डले जे भन्यो त्यही हुन्छ भन्ने छ प्रचण्डलाई।
अनि त्यसो भने तपाईँ भारी बोकेर हिँड्नुहोस्, कुनै पनि उपाय छैन। पार्टी हो कि त्यो प्रचण्ड हो त्यसो भने त्यो?
नत्र त लेखनाथ नेउपानेहरूले अवसर पाउँथ्यो होला नि त, बसको टिकट मात्रै काट्ने स्थितिमा उनी पुग्ने थिएनन् होला।
त्यसो भने उनीहरू त्यो त अब मैले त यहाँबाट यति मात्रै आवाज उठाइदिएँ होइन, उनीहरूले त्यहाँभित्रबाट आवाज दिनु पऱ्यो नि त, यो के हो भन्नु पऱ्यो नि त, कुन विधि भनेको छ नि त भाइले, यो विधिबाट चाहिँ छनौट गर्नु पऱ्यो। यो के कारणले हो? जस्तो प्रचण्डकै विषयमा त प्रश्न उठाउनु पऱ्यो। उनले त टोपबहादुरको कुरा गर्छन् होइन, बादलको कुरा धेरै नगरौँ भन्छन्। मैले आज भनेको हो र के कारणले तिमीले चाहिँ बादललाई त्यति बढी प्राथमिकता दियौ? जस्तो अहिले नै पनि पम्फा भूषालहरू त्यहाँ छन्, के कारणले? उनीहरू पार्टी फुटाउने मान्छेहरू हुन् नि उनीहरू त। तपाईँहरूले पार्टी फुटाएर ठुलो गल्ती गर्नुभएको छ, तपाईँहरू प्रक्रियामा आउनुहोस्। जो पार्टीप्रति अविच्छिन्न उभिएको छ पार्टी नीति नेतृत्वप्रति, तिनीहरूलाई चाहिँ अहिले चाहिँ हामीहरूले अगाडि बढाइरहेका छौँ भन्नुपर्नेमा जो पार्टी फुटाउने भडुवा हो त्यसलाई छानी छानी मन्त्री बनाइसकेपछि न प्रेम आलेहरूको उदय भएको छ। त्यहाँ प्रेमै आले मैले सुनेको, मलाई उनको बारेमा राम्रो थाहा छैन, तर मैले सुनेको उनी काङ्ग्रेस थिए। काङ्ग्रेसले टिकट नदिएपछि उनी एमाले भएर टिकट पाए, जितेर माथि आए। मन्त्री बनाउने त केपी ओली नै हुन् नि त, के बुझेर उनले मन्त्री बनाएको त? त्यहाँभित्र चाहिँ वरीयता छैन, त्यहाँभित्र त्यागी बलिदानी व्यक्तिहरू छैनन् त्यहाँभित्र, के कारणले उनले त्यसो गरेका हुन् त? त्यसपछि न रामकुमारीहरूको उदय भएको छ। अब रामकुमारीको चाहिँ मन्त्री हुने बेला हो त, रामकुमारीले त वडा अध्यक्ष बनाइदिनु पर्ने होइन, मेयर बनाइदिनु पर्ने, डिप्युटी मेयर बनाइदिनु पर्ने, गाविसको अध्यक्ष बनाइदिनु पर्ने, त्यहाँबाट चाहिँ तालिम दिँदै सहायक मन्त्री हुँदै राज्य मन्त्री हुँदै फुल मन्त्री बनाएर भोलि पछि चाहिँ रामकुमारी एउटा सम्भावना भएकी, जनजातिबाट आएकी, महिला लिङ्गकी प्रधानमन्त्री भयो भने हामीलाई के आपत्ति छ? तर अहिले के भयो त? त यो दोष म रामकुमारीलाई शून्य, एक 5% त होला उनको पनि यसमा जिम्मेवारी बन्छ, तर 95% जिम्मेवारी चाहिँ नेतृत्वले लिनुपर्छ। ल है तिम्रो यहाँ तिमीलाई म हेरिरहेको छु, तिम्रो कामको मूल्याङ्कन पार्टीले गर्छ, एक न एक दिन तिमीहरू चाहिँ हाम्रो ठाउँमा आइपुग्छौ, आश्वस्त भएर काम गर्ने, गाउँमा जाने भन्नुपर्नेमा अब अहिले पान्तले घर बनाएर त रामकुमारी नै त्यहाँ बसिरहेको छन्। त्यो कहाँबाट आयो? त्यो एउटा विद्यार्थीले त्यो गर्न सकिन्छ?
मैले 37 वर्ष युनिभर्सिटीमा सेवा गर्दाखेरि मेरो उपचार गर्दा मैले घरबारी चाहिँ ब्याङ्कमा लिलाम गर्नु पर्यो मैले। अनि मैले पढेका विद्यार्थीहरू कसरी पाँचतले घर बनाएर काठमाडौँमा बस्छन् त? त पार्टीले यो के हो भनेर सोध्न सक्दैन नि, किनभने ऊ आफै त्यस्तै छ नि त। कुन
पार्टीलाई थाहा छ त्यो कसरी भन्छ भन्ने।
अनि यो कारणले युवा वर्ग बिग्रेको हो नि त। र पञ्चायतका मैले भनेको छु नि त, पञ्चायतका पालामा मन्त्री हुने कुनै पञ्चमन्त्री 4 भन्दा 5 पञ्चमन्त्रीको काठमाडौँमा घर छ भने त्यो कुन घर हो मलाई देखाइदिनु। अहिले त्यो तहमा पुगेको कुन चाहिँ नेताको घर छैन, यसको छैन भन्नु, त्यसलाई म मेरो घर दिन्छु। मैले कतिचोटि भनिसकेँ यो। अनि कहाँबाट आउँछ त त्यो? त्यसपछि के भयो त, सारा मान्छेको सङ्केन्द्रण काठमाडौँमा भयो। अहिले ताप्लेजुङमा कोही छैन नि त। विष्णु महाजन जस्तो व्यक्तित्व अहिले, अम्बिका साहु जस्तो व्यक्तित्व छ त ताप्लेजुङमा कोही? यहाँ अम्बिका साहुको घर कहाँ छ भाइले मलाई भनिदिनु त, कहाँ छ अम्बिका साहुको घर कुन हो?
काठमाडौँमा छैन डाक्टर साहब अम्बिका साहब।
अनि अनि
ताप्लेजुङबाट मन्त्री, ताप्लेजुङ जिल्लाको प्रतिनिधित्व गरेर प्रसङ्ग आइहाल्यो, जिल्लाबाट मन्त्री भएकाहरूमा मणि लामादेखि बाहेक अरूको घर छैन।
अनि के भएको त त्यस्तो भयो त यहाँ मान्छेहरू? पद्मसुन्दर लाहोटीले हिजो अस्ति बनाएको घर हो त्यो, अझ भ्रष्टाचारमा परे त्यस बापत पनि उनी शक्तिशाली गृहमन्त्री होइन पञ्चायतको।
हो, उनी पाँच थरका हुन्। ताप्लेजुङकै हकमा चाहिँ मणि लामाको सुनिएको घर काठमाडौँमा, त्यही पनि लामो समयपछि कता कता घरजम गर्दै गर्दै उहाँले बनाउनु भएको छ।
दिलबहादुर श्रेष्ठ, होमबहादुर श्रेष्ठको घर छैन काठमाडौँमा।
छैन, सायद छोराहरूको पनि छैन होला।
अहिले त उनीहरूले छोडा पछि भयो, दिलबहादुरले पनि यहाँ कता घुवापै भ्रष्टाचारमा परिहाल्यो, चिन्डीकाण्डमा परिहाल्यो, पछिल्लो पालामा उनीहरू मन्त्री भयो क्या र होमबहादुर घुवाप लाग्यो मन्त्री भ्रष्टाचार, यी एकै सर्टमा गइहाल्यो नि त। किन त्यो राजाको पालामा त यस्तो भ्रष्टाचार यस्तो गरे भने त राजाले कसैलाई पनि सब निगरानी। किन त्यो राजाको त कस्तो हुन्छ भने कमान्ड इन वान थियो, प्रहरीमा पनि कमान्ड थियो, सेनामा पनि कमान्ड थियो, अख्तियारको सब। अब अहिले त कहीँ पनि कमान्ड छैन नि, सबै गाई जाँदा छाडा जस्तो छन् अहिले त, कसैले कसैलाई मान्दा पनि मान्दैन। ऊ प्रधान न्यायाधीश त त्यो हालत छ बिचरा,
अब
देशको प्रधान न्यायाधीशको त्यो हाल भनेको अकल्पनीय कुरा होइन।
यो प्रधान न्यायाधीशको बेहालत बनाएका छन्, अब यसले कसरी निकास लिन्छ होला, यो कस्तो कोर्स लिन्छ होला डाक्टर साहब? यिनीहरूको काम गरे अहिलेको छलफल, संसदमा उठेको बहस, यी कुरा हेर्दा प्रधान न्यायाधीशको सम्भावना कस्तो देखाउनु?
यिनी त आजभोलि हाजिर हुन जाँदै थिए, त्यहाँ हाजिर होलान् भनेर प्रक्रिया अगाडि बढाइदिए। खेलबाड होइन त्यो, विधिको शासनको धज्जी उडाएको होइन यिनीहरूले यो कुरा। त युवा एउटा पनि युवा छ भने, त्यहाँभित्र युवा एउटा पनि छ भने योगेशै भट्टराई हुन्, युवा हुन् भने आवाज उठाइदिए हुन्छ नि त। रामकुमारी युवा हुन् भने आवाज उठाइदिए हुन्छ, के गरेको यो भन्नु पर्दैन। किन योगेशले त अझ बढी भन्नुपर्छ, किनभने योगेशहरू नै हुन् त्यहाँभित्र हुँडालो हल्नेहरू। दीपक राज गिरीलाई चाहिँ प्रचण्डको छोरीलाई चुनाव जिताउने मान्छेलाई त्यहाँ 4 महिना न्यायाधीश बनाउनुको लागि दीपक राज जोशीलाई बलिको बोको बनाउने कुरामा प्रयोग गरेको हो योगेश भट्टराईले। यी मैले कुरा गरेको थिएँ, के गरेको तपाईँले यस्तो यस्तो गर्नुभयो अनि अहिले ठुलो कुरा गर्नुहुन्छ भन्दा डाक्टर साहब पनि मेरो ल्याकतले त्यो गर्न सकौँला भनेर उनले हात उठाए। भनेपछि त जा उफ्री केटा भनेको रहेछ भन्ने कुरा त प्रश्न भइहाल्यो। यो हो नि त कुरा त। आज यो स्थिति छ।
अब यस्तै यस्तै डाँडा कटाइदिने प्रक्रियामा लगेका हुन् चोलेन्द्रलाई। अब यो यसरी नै उहाँको रिटायर हुन्छ। अब
अब यति गर्दा पनि 2 हप्ताको समय बाँकी रहन्छ भन्ने छ। यति गर्दा पनि केही उपाय छैन यिनीहरूको। यिनीहरूको जस्तो यिनीहरूको समिति बनाएको रहेछ नि यिनीहरूले चोलेन्द्र शमशेर माथिको, यसको समय
समितिलाई जिम्मा दिएको छ अहिले।
अब समयावधि सकिँदै रहेछ। यसको समयावधि थप्नको लागि संसद छैन। चोलेन्द्र शमशेरको म्याद अझै पनि सकिँदैन। 5 दिन भए पनि उनी चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा फर्किन्छन्। सायद यिनीहरूको ढाडमा हान्छन् कि अझै पनि यिनले यो खतरा अझै पनि टरेको छैन। यस्तो स्थितितिर चाहिँ चिज गइराखेको छ। यो कस्तो हो भन्ने कुरा उठाइदिएको हामीले। यो उठाउने मात्रै युवा हुन्छ, बाँकी लाचार छाया हुन्छन्। तिनीहरू उमेरमा युवा होलान् तर सोचाइमा युवा होइनन्। त्यसकारण प्रश्न उमेरको होइन, प्रश्न सोचको। महाथिर मोहम्मद त ऊ त्यहाँ बाबा 91 वर्षमा भाइ जस्तै युवा चाहिन्छ भनेर भाइ जस्तै उमेरको मान्छेलाई प्रधानमन्त्री बनाइदिए। त्यहाँ 4 वर्षमा सम्पूर्ण मलेसियाको भ्रष्टाचार नभएको उसले 4 वर्षमा भ्याइदियो।
भ्याइदियो, संरचना ध्वस्त गरिदियो उसले।
फेरि बुढै 91कोलाई ल्याएर भन्नु पऱ्यो त्यहाँ प्रधानमन्त्री बनाइयो। त्यसको उमेरको कुरा हो र यो।
नेल्सन मण्डेला भन्दा उम्मेदवारलाई त्यहाँको राष्ट्रपति बनाइदिए।
तर त्यो खालको आदर्श र केही गरौँ देशका निम्ति भन्ने हाम्रा नेतामा भएन भन्ने त देखियो नि डाक्टर साहब।
त्यही त सोचान्तरण भनेको त्यो किन भएन, त्यो कसरी ल्याउने भन्ने लडाइँ हो यो। मान्छेले सुरेन्द्र केसीलाई भनेका छैनन् राजदूत हुने, मन्त्री हुन नपाएको रोदन हो इत्यादि भन्छन् नि त।
भन्छन्।
हो, तिनका लागि मैले यो भनिदिएको कि प्रश्न त्यो, ल मेरो प्रश्न त्यो होला, तर आजको प्रश्न त्यो होइन नि त। आजको प्रश्न त सोचाइमा परिवर्तन नै हो। म त्यस्तो हुँला अरे, ल म पत्तै दुधले नुहाएको त हुन सक्दिनँ, म भोलि चाहिँ वामदेव हुन सक्दिनँ, नारायण काजी हुन सक्दिनँ, प्रचण्ड हुन सक्दिनँ भन्ने कुराको त केही पनि ग्यारेन्टी छैन नि। तर यो सोच त म जस्तो हुँदैन, यो सोच जस्तो हुनुपर्ने हो त्यस्तो हुन्छ र जसले यो सोचलाई अगाडि बढाउँछ त्यही सुरेन्द्र केसी हुन्छ। म त मृत सुरेन्द्र केसी हुँ, त्यो जिउँदो सुरेन्द्र केसी हो। त्यसको सोचान्तरण भनेको त्यो हो। त्यो मैले नगरौँला, कसैले गर्नुपर्छ त्यो, तर गर्नै पर्छ त्यो। होइन भने तपाईँको देश अब प्रश्नवाचक हुन पुग्छ। अब अस्ति पिताम्बरले भने नि, नेपालमा वामपन्थीलाई वामपन्थबाट बचाउँ, ठिकै भन्यो बुढाले भने जस्तो लागिराखेको थियो। अलि पर खगेन्द्र सौरला बसेका रहेछन् फेरि, उनी त के भन्छन्, प्रगतिशील वामपन्थीलाई पतनशील वामपन्थीबाट बचाउँ रे। अब यसको के दबाई छ? यसको के दबाई छ? को हो प्रगतिशील वाम, को हो पतनशील वाम? उनको विचारमा प्रगतिशील वाम भनेको प्रचण्ड हो, त्यो त हामी पनि बुझ्छौँ। पतनशील वाम भनेको केपी ओली हो।
केपी ओली हो, उनले भनेको त्यही हो, उनको प्रश्न त त्यही हो।
यही होइन कुरो। अब यो कहाँ पुग्छ त यो तर्क? यो त कहीँ पनि पुग्दैन मैले देख्दा।
प्रचण्डलाई अझै कम्युनिस्ट र प्रगतिशील देखिराख्ने पङ्क्ति पनि छ अब यो बुद्धिजीवी सर्कलमा। डाक्टर साहब, यो रोचक पक्ष छ नेपालको राजनीतिको। डाक्टर साहबले अब कतिन्जेलसम्म भ्याउनुहुन्छ, निरन्तर आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ। डाक्टर साहब, अब तपाईँले भन्न बाँकी नि, भन्न बाँकी कुराहरू थुप्रै राख्नु भएको छ भन्छन् क्या एक थरी मान्छे। डाक्टर साहबले जति भन्नुभएको छ, यो देशको चित्र, यहाँको समस्या जति भन्नुभएको छ, यो चाहिँ प्रतिशतका हिसाबले हेर्ने हो भने 8-10% मात्रै हो। चुरो कुरो चाहिँ उहाँले यहाँ बोल्ने आँट गर्नु भएन। चुरो कुरो उहाँलाई थाहा छ, तर त्यसरी बोल्ने आँट अझै गर्नुभएको छैन। यति नै पर्याप्त हो यो समाजका लागि भनेर उहाँले अड्कली अड्कली बोल्नु भएको छ भन्छन्। त्यस्तो हो, तपाईँसँग अझै धेरै अथाह मुलुकको परिस्थितिबारे जानकारी छ, तर तपाईँले थामी थामी दिँदै हुनुहुन्छ भन्छन्। त्यस्तो
अब म यहाँ आउँदा बाटामा चाहिँ एउटा समूह भेटियो। उनीहरू भन्थे हामी नेपाल रेड क्रसका अभियन्ताहरू हौँ। अनि मैले भने तिमीहरूको रेड क्रस त एमाले भन्दा पनि भ्रष्ट निस्क्यो नि, के कारण हो भनेर।
आन्दोलनै गरिरहेछन्, भ्रष्टाचार भयो भनेर पुरा जुलुसै धर्नै भइरहेछ
यस तिमीहरूको रेड क्रस त एमाले भन्दा पनि भ्रष्ट देखियो नि, के कारण हो भनेर उनीहरू मरिमरि हाँस्दै थिए। अब वास्तवमा सबैभन्दा भ्रष्ट सामाजिक संस्थामा अब रेड क्रस देखियो। तर मैले के भने भने एमाले भन्दा पनि भ्रष्ट भनेपछि त एमाले झन् भ्रष्ट भन्ने कुरा आयो।
आयो
अनि उनीहरूले के भने भने डाक्टर साहब हजुर अहिलेसम्म सुरक्षित हुनुहुन्छ, मदन भण्डारीको जस्तो अवस्था होला है। मैले भने तपाईँले गलत भाष्य गर्नुभयो, वास्तवमा मदन भण्डारीको हत्या षड्यन्त्र होइन, त्यो दुर्घटना नै हो, मिसलिडिङ हो। यहाँ मैले अहिले जति कुरा भने यसमा अझ भन्न बाँकी के छ त? कहिलेकाहीँ नभन्नु पनि भन्नु हो, कहिलेकाहीँ मौनता पनि सबैभन्दा ठुलो जवाफ हो भनिन्छ कहिलेकाहीँ। र हिंसाको व्याख्या गर्दै थिए एकचोटि महेश आचार्यले विजय पाण्डेसँग। अब विजय पाण्डे त हिंस्रक बोल्नमा त कुख्यात हुन्, तपाईँ चाहिँ बोलास् तपाईँलाई के बोल्न आउँछ र यो हो भन्ने विजय पाण्डेको त। अब त्यसको प्रतिपाद गर्दै महेश आचार्यले के भने भने अलिक सुस्त बोल्नुहोस्, गान्धीले के भन्नुभएको छ भने ठुलो बोल्नु पनि हिंसा हो। मुख छोड्दा थप्पड हान्दा तलबाट केरा घोच्दा मात्रै हिंसा हुन्छ भन्ने कुरा होइन नि त।
होइन।
त्यसैले मैले भने भाइ यसरी नबोल्न, यसले त तिम्रो सभ्यतालाई बाहिर ल्याउँछ, तिमी नाङ्गिन्छौ यसो भन्दा। एउटा महिलालाई त्यस्तो कुरा भन्न थाल्यौ भने त उनी विजयी बन्छिन्, किन सेम्पेथी जान्छ त्यहाँ। दण्डित हुनुपर्ने मन्जु भण्डारीले यहाँ दण्डित हुने स्थिति आइसक्यो हर्क साम्पाङको। यो नगर, यसले गलत ठाउँमा पुर्याउँछ। त्यसकारण मैले चाहिँ उही हाम्रो रमन घिमिरेको गीतले भने जस्तो सबै कुरा गरिसक्यो, कुनै के गर्न बाँकी छ, किनभने अझै मर्न बाँकी छ भन्ने एउटा गीत छ नि। अब साथीहरूले अझ योभन्दा नि सुरेन्द्र केसीले बढी बोल्नुपर्छ भन्ने माग गरेको भने सुरेन्द्र केसीलाई मार्नुपर्छ भनेको अर्थ लाग्छ। कति के भन्छन् भने डाक्टर साहब तपाईँ ठिक्क है, तपाईँलाई अझै बाँच्नुपर्छ, स्वास्थ्य के छ, औषधि समयमा खानुहुन्छ के, खर्च वर्च पुग्छ के। अस्ति ऊ त्यहाँ एउटा हेम थापा भनेर पठाइदियो नि त 50,000 रुपियाँ औषधि खान सपोर्ट होस् भनेर पठाइदिएको हो नि त उसले बिचरा। ए सुरेन्द्र केसी एक खड हेम थापालाई राम्रो भनेको थियो, 50,000 आइहाल्यो भनिदिन्छ। अब जहाँ यस्ता मान्छे छन् अनि मैले अझै मिहिनेत गर्नु पर्दैन, मैले अझै बाँच्नु पर्दैन, मैले अझै बोल्नु पर्दैन।
तपाईँलाई माया गर्ने शुभचिन्तकहरू थुप्रै छन् डाक्टर साहब। तपाईँको स्वास्थ्य अझै मजबुत होस्, तपाईँले देशका निम्ति अझै धेरै कुराहरू दिन बाँकी छ, आउने पुस्ताका निम्ति धेरै कुरा बोल्न बाँकी छ। तपाईँको सुस्वास्थ्य र दीर्घ जीवनको कामनासहित आज महत्त्वपूर्ण समय र संवादमा हामीलाई साथ दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।